अहिले चाहिँ म यो 3-5 को बोर्डमा जे पुटिङ लाउन जाँदैछु। सो यो पुटिङ लाउनुभन्दा अगाडि चाहिँ यसमा के के युज हुन्छ, यसलाई चाहिँ कसरी पुटिङ लगाउने, यसमा चाहिँ लगाउँदाखेरि के के चाहिन्छ भनेर मैले यसको सबै भनिदिन्छु। यसमा चाहिँ सुरुमा हजुरसँग टाइल हुनु अति जरुरी हुन्छ, टाइल र एउटा चाहिँ पुटिङ पेपर। अनि त्यो भइसकेपछि हजुरले पुटिङ लाउनुभन्दा अगाडि के गर्नुपर्छ भन्दाखेरि एउटा सिमेन्टै सिमेन्टको जस मसाला बनाउनु पर्ने हुन्छ। अनि सिमेन्टै सिमेन्टको मसाला भइसकेपछि के गर्नुपर्छ, 3-5 को बोर्डलाई एकदम मजाले सफा गर्नुपर्छ। अनि गरिसकेपछि हजुरले त्यसमा चाहिँ जसरी मैले अघि पानी हालेको थिएँ, पानी हाल्नु पर्छ। र पानी हालिसकेपछि के हुन्छ कि हजुरको सिमेन्टको जुन भुक्का हुन्छ यानि कि सिमेन्टको धुलो, त्यसले धुलोले त्यो बोर्डको वरिपरि मजाले त्यसलाई चाहिँ छिट्नुपर्छ। त्यो छिटिसकेपछि के हुन्छ कि त्यो मजाले छोप्छ के, छोपिसकेपछि मसाला लाउँदाखेरि जो सिमेन्टै सिमेन्टको मसाला लाउँदा यसले मजाले छोप्छ र त्यो फुट्ने डर हुँदैन कि। त्यो भएर चाहिँ त्यसरी गर्दाखेरि एकदम बलियो हुन्छ। सो मैले नि त्यसरी नै गरिरहेको छु, यहाँनिर देख्न सक्नुहुन्छ। र यहाँनिर यो यसरी गर्नुको कारण के हो, यो गऱ्यो भने के हुन्छ भन्दाखेरि यो गर्नुभयो भने हजुरको बोर्ड एकदमै फिनिसिङ देखिन्छ, हजुरको बोर्डहरूमा दुलो यानि कि होल देखिँदैन, यो जताकतै फुटेको देखिँदैन है, यो छ्याक्क देखिन्छ एकदम। यो मसाला जुन छ नि हजुरको मसाला भन्दा पनि हजुरको प्लास्टर बराबर देखिन्छ क्या, अनि पेन्ट लाउँदा पनि एकदम राम्रो देखिन्छ है। त्यो भएर चाहिँ मैले चाहिँ धेरै रिपेयरिङ गर्छु, जसले गर्दाखेरि घरबेटीहरूको डिमान्ड के भयो, भाइ मेरो घरको चाहिँ यो बोर्ड छ नि, यो बोर्ड पुरै यो बोर्डभित्र जान्छ होइन, अनि यहाँनिर दुलो छ, दुलो भनेपछि होल अलिकति यो फुटे टाक्लाङ टुक्रुङ फुटे, यसलाई कसरी हुन्छ यसलाई बनाइदिन पर्यो। यहाँनिरबाट एउटा किरा हुन्छ नि, किरा एकदमै भित्र पसे, जसले गर्दा एकदम दुःख दिए। अनि यो छेप्किलेहरू पस्ने यो बोर्डभित्र पसेर पुरै तारहरू काटिदिन्छ। यहाँनिर एकदम तनाव भयो। अब बेलामा मिस्त्री बोलाउँदा पनि मिस्त्रीहरू आइदिन्नन्, जसले गरेर यसलाई कसरी हुन्छ एकदम बनाइदिन पर्यो भाइ भन्नुभयो। त्यो भएर यसको यो समस्याको समाधान निकाल्नु पर्यो, के छ यो समस्याको समाधान भनेर मलाई भन्नुभयो। भनिसकेपछि मैले चाहिँ यो पुटिङ पेपरको आइडिया लिएर आएँ।
गाइज हाम्रो काम फाइनल्ली यहाँनिर सकिसकेको छ। सो म हजुरलाई देखाउन जाँदैछु। सुरुमा चाहिँ सिपिभिसीको नदेखाएर मैले यहाँनिर वायरिङको देखाउँछु, किनकि हामीले वायरिङको पनि काम गरेको छौँ। के काम भन्दाखेरि हामी चाहिँ यहाँनिर बोर्ड जुन छ 3-5 र 3-3 को बोर्ड, यसमा चाहिँ हामीले पुटिङ हालेको छौँ। योभन्दा अगाडि जुन मैले देखाइसकेको छु त्यहाँ देखिसक्नुभयो होला मैले कसरी पुटिङ लगाएँ भनेर। सो त्यसको प्रोसेस पनि हजुरलाई मैले भनिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ मैले यो सिमेन्टको पुटिङ बनाएको छु। यसरी बनाउँदाखेरि त्यस स्विच बोर्ड कहिले पनि आउन्न, तानिन्न है। अब म हजुरलाई सिपिभिसीको फिटिङ, अब यहाँनिर डाइभर्टरको फिटिङ भएको छ त्यो म देखाउन जाँदैछु। अनि हट कोल यानि कि गिजर, इलेक्ट्रिक गिजरको पनि हामीले कनेक्सन यानि कि पोइन्ट दिएको छौँ। त्यसको पोइन्ट कहाँ कहाँ गएको छ अनि फ्रेसको कुन हो यानि कि मोटरको, म त्यो सबै भन्छु है। अहिले आउनु कम। हामी चाहिँ बाथरुममा फाइनल्ली आइसक्यौँ होइन। जुन यो देखिरहेको छ यो मोटो, यहाँबाट हामीले आर सकेट हालेको छौँ। यो चाहिँ ट्याङ्कीको इनलेट है, यो ट्याङ्कीको इनलेट हो जुन यो लाइन देखिरहेको छ, हो यो लाइन ट्याङ्कीको इनलेट हो। यहाँनिर क्रस ओभर लायो, क्रस ओभर लाएर यहाँनिर टी लागेर यसरी आएर यहाँनिर टोइलेट बस्ने हो। सो यहाँनिर हामीले चाहिँ टोइलेटको लागि दिएको छौँ। यहाँनिर सादा धारा हुन्छ, यसको लागि धारा यहाँ राख्छौँ। अनि यहाँनिरबाट आयो, यहाँबाट टी लाएर यसरी आयो, यहाँनिर टी लागेको छ। यहाँबाट आएर हजुरको यो डाइभर्टरमा गयो, यो to inlet to outlet diverter हो है। र यहाँबाट आयो यसरी आएर यहाँनिरबाट टी लागेको छ। टी लागेर चाहिँ हाम्रो कहाँ गएको छ भन्दाखेरि उता किचनमा गएको छ। अहिले म किचनमा गइसकेपछि पनि देखाउँछु र घर बनाउँदाखेरि कसरी बनाउनु पर्छ अनि कसरी पाइपहरू बच्छ त्यो पनि भन्छु। र त्योभन्दा अगाडि म सुरुमा यसको यो खानेपानी जति पनि छ नि, यो भन्नाले ट्याङ्कीको पानीको आउने आउटलेट त्यो मैले सकाइदिन्छु। अनि त्यस पछाडि हट वाटरमा र फ्रेसमा जान्छु है। र यो चाहिँ हाम्रो ट्याङ्कीको हो, यसरी आयो, यहाँनिरबाट आयो यो लाइनिङ जुन म देखाइरहेको छु। यहाँनिर हाम्रो चाहिँ कहाँ गयो भन्दाखेरि यो बेसिनमा जान्छ। यहाँनिर नर्मल बेसिन बस्ने हो, यहाँनिर काउन्टर बेसिन बस्दैन, सो यहाँ जान्छ। र जुन यो टी लागेको छ यहाँ क्रस ओभर लायो, क्रस ओभर लाएर यसरी आयो, यसरी आएर चाहिँ यो चाहिँ गिजरको इनलेट है, गिजरमा जाने चाहिँ इनलेट हो, तर ट्याङ्कीको चाहिँ आउटलेट हो, यानि कि ट्याङ्कीबाट यो पानी आउँछ है। सो यसलाई चाहिँ गिजरमा जाँदाखेरि यसलाई हाम्रो गिजरको इनलेट भन्छ। सो हाम्रो गिजर चाहिँ यहाँ बस्छ पछि यदि गिजर राख्यो भने हो। इलेक्ट्रिकल पावर पोइन्ट भनेको यहाँ दिएको छौँ हामीले सिङ्गल पावर सकेटको लागि। सो अब जुन यो अर्को देखिरहेको छ यो के को हो भन्दाखेरि यो गिजरको हट वाटरको आउटलेट है। यो यहाँबाट यसरी आयो, यसरी आयो, यहाँबाट आएर टी लायो, टी लगाइसकेपछि यो हामी चाहिँ यहाँनिर क्रस ओभर लागेको छ नि, यो चाहिँ सिधा लान मिल्दैन नि त यहाँबाट, त्यही भएर चाहिँ हामीले चाहिँ यहाँ टी लगाएर 45 लगाएर यसरी डबल 45 हालेर यहाँनिर दिएको छौँ। जहिले पनि लेफ्ट साइडमा चाहिँ हाम्रो हट वाटर हुन्छ अनि राइट साइडमा चाहिँ हाम्रो ट्याङ्कीको कोल्ड वाटर हुन्छ है। सो यो हट वाटर हो, यहाँनिर एङ्गल कक लाग्छ। सो गाइज यो आयो, यहाँबाट फेरि एल्बो लायो, यहाँबाट आएर यसरी आएर अनि यहाँनिर देख्न सक्नुहुन्छ गाइज होइन, यहाँ टी लगाएको छौँ हामीले। यो टी लागेको कहाँ गयो भन्दाखेरि किचनमा गयो है, हामीले यहाँ किचनमा दिएको छौँ। अहिले उता गइसकेपछि पनि म देखाउँछु। र यहाँनिर एल्बो लाएर यसरी आयो माथि, माथि फेरि यहाँ एल्बो लाएर अनि यहाँनिर मेल सकेट। जस्तो यसमा चाहिँ के के सामान युज भएको छ भनेर मैले हजुरलाई एल्बो मेल सकेट भनेर हालिदिएको छु। जस्तो हजुरले अब काम गर्दै हुनुहुन्छ भने हजुरलाई त थाहा, जो नयाँ सिक्दै हुनुहुन्छ, जो भर्खरै अब काम म गर्छु, प्लम्बिङ गर्छु, म सिक्छु, म केही गर्छु, आफ्नो खुट्टामा आफै उभिन्छु, जस म एउटा सिप सिक्नुपर्छ भन्ने सोच जुन मानसिकता बोकेर जुन आउनुभएको छ मेरो भिडियोमा अहिले होइन, म केही सिक्छु भनेर उहाँहरूलाई अलिकति यो जे होस् यो कुन यसको नाम के हो, यो सामानलाई के भन्छ, उहाँहरूलाई बुझ्न सजिलो होस् भनेर चाहिँ मैले यसको नाम भनिदिरहेको छु है। त्यही भएर दुःख नमान्नु होला है सबैजना। यहाँनिर मेल सकेट भयो अनि यो डाइभर्टर भयो। यानि कि जहिले पनि एउटा कुरा यति बुझ्नु होला, जुन हाम्रो यो राइट भयो नि, राइट साइडमा जहिले पनि हाम्रो ट्याङ्कीको कोल्ड वाटर आउँछ। र अर्को यो जुन लेफ्ट साइडमा छ, यो लेफ्ट साइडमा जहिले पनि हाम्रो हट वाटर आउँछ है, इलेक्ट्रिक गिजर वा ग्यास गिजर अब जे पनि राख्न पाउनुभयो, सोलर गिजर जे पनि राख्न पाउनुभयो है, त्यो गिजरको हटलाइट चाहिँ यहाँ आउँछ है, आउटलेट। फिनिसिङ लेभलदेखि कति हुन्छ यसको प्रोपर हाइट भन्दाखेरि यो चाहिँ हजुरको 42 इन्च छ है। मैले जहाँ पनि हजुरलाई प्रत्येकचोटि भन्छु, म अहिले चाहिँ डाइभर्टरको फिटिङ एकदमै आइरहेको छ, सो मैले चाहिँ डाइभर्टरको यति हाइट हुन्छ भनेर कन्सिलको पनि 42 इन्च नै हाल्छु मैले, अनि वाल मिक्सरको पनि सबैको एउटै हालिदिन्छु कि एउटै हाल्दाखेरि अलि लेभल पनि मिल्छ अनि ट्याक्क पनि हुन्छ क्या। सो अनि यहाँनिरबाट आयो, यो चाहिँ हाम्रो चाहिँ सावरको लागि हो। यहाँ पनि मेल सकेट युज गरेको, मेल सकेट युज गरेर जुन यो देखिरहेको छ, यो चाहिँ हाम्रो चाहिँ फिमेल एल्बो है, फिमेल एल्बो। अनि यो चाहिँ जुन देखिरहेको छ यो लामो जुन जम्मैमा मैले चाहिँ बन्द गरेर राखेको छु नि, यसलाई चाहिँ लङ प्लग भन्छ है, लङ प्लग। यहाँ चाहिँ हाम्रो सावर लाग्ने हो। यसको हाइट, अब हाइटको कुरा गर्न पर्दा लगभग यो मैले चाहिँ नापेको चाहिँ छैन होइन, तर जे 6 फुटमा छ, किनकि यो सिँढीको भाग हो के, सिँढीको भाग अलिकति यो स्टेप डाउन गरेर बनाइएको छ ताकि यो अलिकति जे होस् हाम्रो नुहाउँदाखेरि कम्फर्टेबल होस्, जे होस् टाउकोमा सावर गर्दाखेरि टाउकोमा परोस् भन्नको लागि है। नै भने अन्त अन्त हामी चाहिँ 7 फुट 7.5 फुट दिन्छौँ है। सो यसमा चाहिँ जम्मा 6 फुट छ है यसको फिनिसिङ लेभल। र यो देखिराख्नु भएको छ जुन यो छ नि, यो हाम्रो चाहिँ मल्टिफ्लो है, यो मल्टिफ्लो ट्र्याप भनेर पनि बुझ्न सक्नुहुन्छ है। यहाँ मल्टिफ्लो ट्र्याप हाल्नुको कारण के छ भन्दाखेरि यदि यहाँनिर हामीले एल्बो राख्यो भने यहाँनिर गन्ध आउँछ, जति पनि नालीको फोहोर हुन्छ नि, हावा लाग्दाखेरि त्यो गन्धहरू बाथरुममा ल्याइदिन्छ, किचनमा ल्याइदिन्छ, जसले गर्दा एकदम गनाउँछ के। लगभग यदि हजुरको घरमा पनि यस्तो किसिमको समस्या छ, हजुरको किचन या बाथरुम गनाउँछ भने यति बुझ्नु होला, मेरो घरमा पी ट्र्याप या नानी ट्र्याप पनि भन्छ, एउटा नानी ट्र्याप मल्टिफ्लो जस्तै हुन्छ। सो नानी ट्र्याप या हजुरको यो मल्टिफ्लो राखेको छैन, त्यही भएर चाहिँ मेरो घरमा गन्ध आउँछ भनेर त्यो बुझ्नु होला है। यदि छैन भने यो मल्टिफ्लो राख्नु होला। यो खासमा यसको राख्नुको मेन मोटिभ यानि कि उद्देश्य के हो भन्दाखेरि घरमा या बाथरुममा, किचन बाथरुममा गन्ध नआओस्, यसले चाहिँ गन्धलाई जे होस् प्रोटेक्ट गर्छ यानि कि रोक्छ। सो त्यसैको लागि चाहिँ यो हामीले मल्टिफ्लो राख्छौँ है। र यहाँनिर एउटा पाइप छुटेको छ भन्न के छुटेको छ भन्दाखेरि यहाँनिर हाम्रो चाहिँ अब ट्याङ्कीमा जान त चाहियो, ट्याङ्कीमा जाने एउटा त इनलेट चाहियो, कुनको छ भन्दाखेरि हामीले चाहिँ यहाँनिर motor plus hot water, motor plus हामीले चाहिँ एउटा खानेपानी यानि कि बुझ्न सक्नुहुन्छ है, गेट बलको कमाल हुन्छ, जहाँनिर नल्का हुन्छ त्यहाँनिर हामीले गेट बल मिलाएर यदि खानेपानी चाहियो भने खानेपानी दिन मिल्छ, यदि मोटर चाहियो भने मोटर दिन मिल्छ। सो हामीले चाहिँ एउटै पाइपबाट चाहिँ यहाँनिर सप्लाई गरेको छौँ। जुन यो देखिरहेको छ नि, यो चाहिँ मैले यसको नाम फ्रेस पानी लिएँ है। आजभोलि जसको घरमा पनि खानेपानीको सप्लाई आएको छ, अब मोटर धेरै जसो बन्द भयो कि आजभोलि मोटर अलि युज हुँदैन है, धेरै जसो म्याक्सिमम के, किनकि खानेपानी आइसकेको छ नि त, 24 घन्टा चल्छ, त्यो भएर हाम्रो एरियामा है, अब सबै एरियामा त भन्न सकिन्न, त्यो भएर यो चाहिँ मैले यसलाई फ्रेस प्लस मोटर दुइटैलाई मान्नुहोस्, यानि कि मैले यसलाई मोटर भन्छु है, मोटर भन्दा बुझ्दा हुन्छ है। यहाँनिरबाट आयो, यहाँनिर हामीले डबल 45 को युज गरेको छौँ, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर हामीले सिधै ल्याउन त हुन्थ्यो, तर के भयो कि यो नजिक भयो नि त, अनि यो क्रस ओभरले गरेर यहाँ क्रस ओभर राख्दाखेरि यहाँ मिल्थेन, जसले गरेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अलिकति माथि उठाएर यहाँनिर यसको यो ट्याङ्कीको इनलेटमा चाहिँ क्रस ओभर राखेर हामीले यसरी टी दिएर मिलाएको छौँ। र यो टी लायो, टी लगाइसकेपछि यो पौनेको है, यो हामीले चाहिँ जति पनि प्लम्बिङ गरेको छौँ नि यो चाहिँ पौनेको हो है। सो हामीले चाहिँ यहाँ पौनेको दिएको छौँ, यो सबै फिटिङ जति पनि छ यो पौनेको छ है। सो यहाँनिरबाट आयो, यहाँनिरबाट माथि गयो, ट्याङ्कीमा यो झर्छ। ट्याङ्कीमा जस्तो पानी भर्नु पर्यो भने चाहिँ यो पाइपको सहाराले भरिन्छ है पानी चाहिँ, जुन यो देखिरहेको छ नि यसरी गयो हो, यो पानीले गरेर चाहिँ ट्याङ्की भरिन्छ। र यसरी आयो, टिलाएर यहाँनिर एल्बो राखेको छौँ, यो चाहिँ पौनेको एल्बो है। र यो जुन देखिरहेको जुन यो काँटी ठोकेछौँ यो चाहिँ हुक काँटी यानि कि 20 mm को हुन्छ है। यो 20 mm पनि पाइन्छ, 25 mm पनि पाउँछ, तर जे होस् यो पौनेको पाइपमा ठोक्नको लागि चाहिँ हाम्रो 20 mm को युज हुन्छ है। र अर्को चाहिँ यो जुन 1 इन्चीको यो पाइप देखिरहेको छ नि, 1 इन्चीको पाइपमा हाम्रो चाहिँ 25 mm को जे होस् हुकवाला काँटी युज हुन्छ है। र अब म यहाँ आइसकेको थिएँ, जुन यो छ नि एल्बो, यहाँबाट एल्बो लायो, फेरि यहाँ टी लायौँ, टी लगाएर चाहिँ यहाँनिरबाट फेरि किचनमा गयो, किनकि एउटा किचनमा पनि चाहिन्छ है फ्रेस पानी। सो मैले चाहिँ किचनको लागि पनि राखिदिएको छु। र जुन यो देखिराख्नु भएको छ यहाँनिर फिमेल एल्बो, यानि कि यहाँनिर कहिलेकाहीँ के हुन्छ कि एयर लिन्छ क्या, त्यो भएर चाहिँ खुलाउन पर्यो भने एकदम काम लाग्छ। या यसरी पनि बुझ्न सक्नुहुन्छ, यदि हाम्रो चाहिँ गर्मी महिनामा के हुन्छ कि ट्याङ्कीको पानी एकदमै तातो हुन्छ, जसले गर्दा नुहाउन चाहिँ अलिकति सकिन्न क्या, छालाले अलिक ढाल्न सक्दैन, छालालाई पनि अलिकति कुल चाहिन्छ क्या, यानि कि अलिक चिसो भयो भने त मजा आउँछ नि त नुहाउन पनि। त्यो भएर चाहिँ बाल्टी थापेर पनि एउटा नुहाउन मिल्ने अप्सन चाहिँ मैले राखिदिएको छु है। त्यही भएर चाहिँ यहाँनिर मैले फिमेल एल्बो राखिदिएको छु, यानि कि खाने पानी एकदम चिसो भयो भने नुहाउन सजिलो हुन्छ, ट्याङ्कीको पानीले नुहाउन सकिएन भने गर्मी दिनको लागि है यो राखेको हो है। अब जाडो दिनको लागि त अब भइहाल्यो यो होइन। यसको चाहिँ मिक्स चाहिँ कसरी हुन्छ भनेको एउटा हट र कोल्ड, यसको मिक्सको बारेमा मैले अरू अरू भिडियोमा पनि भनिदिएको छु, तर पनि यसमा नि भनिदिन्छु किनकि कोही कोही नयाँ आउनु भएको होला पक्कै पनि मेरो भिडियोमा होइन। यसमा चाहिँ हट वाटरले पनि नुहाउन सकिन्छ, जस्तो यो हट भयो यो कोल्ड भयो, हट मात्र नुहाउँछु भन्दा पनि यसलाई हट मात्र यहाँ खोलेर नुहाउन मिल्यो। र यसमा पनि है यिनीहरू दुइटाको जे भन्छु त्यो एउटै हुन्छ है, सो बुझ्नु होला एउटै। यदि म हटले मात्र नुहाउँछु भन्नुहुन्छ भने हटले मात्र पनि यसमा नुहाउन पाउनुहुन्छ यसमा होइन। अब मैले होइन मैले कोलले मात्र नुहाउँछु भन्दा पनि यसले कोलले मात्र नुहाउन पाइयो होइन। मलाई चाहिँ कोल नि चाहिन्न हट नि चाहिन्न, मलाई बराबर मिक्स चाहियो भन्दाखेरि आधी यो खोल्ने आधी यो खोल्ने भनेपछि यो दुइटै खोलेपछि के हुन्छ क्या, हट प्लस कोल्ड दुइटै मिक्स भएर यसबाट आउँछ है, यसबाट पनि आउँछ है। र मैले हजुरलाई के भनेको थिएँ, म उता गइसकेपछि देखाउँछु, अब म हजुरलाई भित्र लाँदैछु। त्योभन्दा अगाडि मैले फेरि हजुरलाई एउटा कुरा दोहोऱ्याउन चाहेँ, यदि हजुरले प्लम्बिङ गर्दै हुनुहुन्छ भने जहिले पनि भित्ताबाट गर्नु होला, किनकि भित्ताबाट गर्नुभयो भने यहाँनिर पानी लिक भयो भने के हुन्छ कि यो सिपेज हुन्छ कि, जस्तो सिपेज भयो भने त कहाँनिरबाट सिपेज भयो भने तल चोइन्छ नि त, जहिले पनि पानीको फ्लो तल आउँछ नि त, यानि कि बुझ्न सक्नुहुन्छ मैले भन्न खोजेको। सो यहाँनिरबाट लिक भयो भने कहाँनिरबाट लिक भयो भनेर यसरी छामेर पनि त पत्ता लगाउन सकिन्छ नि त, ए यहाँबाट लिक भएछ भनेपछि अब यहाँनिर हेर्नुहुन्छ सो सिधा के छ त, त्यसमा चाहिँ अलिकति फोकस जान्छ कि, जसले गर्दा चाहिँ भविष्यमा यदि केही भइहाल्यो भने पनि यसलाई चाहिँ मजाले बनाउन सकिन्छ है। सो भित्ताबाट गर्नु होला, यदि अन्डरग्राउन्ड गर्नु भने एकदम दुःख पाउनुहुन्छ है, सो त्यसरी नगर्नु होला। र अब चाहिँ यो तल्लो फ्लोर हो, सो यसमा चाहिँ वाटर प्रुफिङ गर्नु पर्दैन होइन तल्लो फ्लोरको लागि, तर जहाँनिर एक तल्लाभन्दा माथि यदि फ्लोर उड्छ भने त्यहाँनिर अनिवार्य रूपमा चाहिँ वाटर प्रुफिङ गर्नुपर्छ। यदि वाटर प्रुफिङ गर्नुभयो भने हजुरको घर एकदम लङ लास्टिङ चल्छ, यानि कि एकदम टिकाउ हुन्छ होइन, ड्यामेज हुँदैन, जे होस् पेन्ट सेन्टको कलर जाँदैन, घर मजबुत हुन्छ, बलियो हुन्छ है, अनि पानी चुने समस्या चाहिँ हुन्न। सो यदि हजुरले वाटर प्रुफिङ गराउन चाहनुहुन्छ भने ह्याप्पी होमलाई पनि सम्झिन सक्नुहुन्छ है। र मैले हजुरलाई किचनमा लान्छु भनेको थिएँ, अब म हजुरलाई किचनमा लाँदैछु। र मैले हजुरलाई त्यो पनि भनेको थिएँ, यदि कसरी चाहिँ टोयलेट बाथरुम प्लस किचन बनाउँदा कसरी बनाउनु पर्छ, कसरी कस्टहरू घट्छ, त्यो पनि म हजुरलाई भन्छु। ल आउनु अब किचनतिर। र अहिले चाहिँ म किचनमा आइसकेको छु है। हाम्रो उता पारे ठिक अपोजिट मैले अघि जुन टी देखाइरहेको थिएँ नि, हो टी लाएर ट्याक्कै यति 4 इन्चको यहाँ कतिको ग्याप छ यता किचनमा आउनलाई पाइप यति 4 इन्च, यानि कि बुझ्न सक्नुहुन्छ यति ग्याप, यानि कि पाइप जब कि यति ग्याप हुँदा बित्तिकै हजुरको पाइप कति कम लाग्यो भन्ने त हजुरलाई थाहा भइसक्यो होला। सो अब म अहिले एकछिनमा त्यसको पनि कुरा गर्छु। सुरुमा यसको यो पोइन्ट जुन के के कुरा राखेको छौँ हो मैले त्यो भनिदिन्छु है। जुन यो देखिरहेको छ यहाँनिर चाहिँ यो चाहिँ हाम्रो चाहिँ हट वाटर है, यहाँनिर चाहिँ सिङ्क मिक्सचर भन्छ राखिन्छ यहाँनिर सिङ्क मिक्सचर। सो यो हट वाटर हो। जुन यो बिचको देखिरहेको छ यो चाहिँ कोल्ड वाटर हो है। र यो जुन यो साइडको देखिरहेको छ यो चाहिँ मोटरको फ्रेस वाटर हो। यो चाहिँ खासमा हुन पर्ने के हो भन्दाखेरि जुन यो कोल्ड वाटर हो नि, कोल्ड वाटर यो साइड हुन पर्ने र यो हट वाटर हो, यो हट वाटर यहाँ हुन पर्ने। तर के हो कि यहाँनिर सारा धारा लाग्दैन, यहाँनिर सिङ्क मिक्सचर लाग्छ। सो यो यताउता भयो केही फरक परेन होइन। यो प्लम्बिङ चाहिँ हाम्रो दाइले गर्नुभएको, आज फर्स्ट टाइम मेरो दाइले गर्नुभएको, एकदम खुसी लाग्यो। मेरो दाइले पनि यति राम्रो गर्नुहुन्छ भन्ने मलाई भरोसा थिएन, विश्वास थिएन, तर आज फर्स्ट टाइम काम गर्न दिएर कृष्ण साथीलाई राखेर जस काम गर्न दिए, हाम्रो दाइले यति राम्रो गराउनु भयो, मन खुसी भयो कि जे भए पनि। तर यो चाहिँ बिग्रेको चाहिँ छैन है। तर हजुरले गर्दाखेरि यो जहिले पनि यो ट्याङ्कीको छ नि यो साइडमा राइट साइडमा दिनु होला र यो हट वाटर यता दिनु होला है। अब काम गर्ने बेला कहिले काहीँ यता र उता भइहाल्छ, तर यहाँ जे होस् सिङ्क मिक्सचर लाग्ने भएपछि यसलाई फरक पर्दैन। र उता देख्न सक्नुहुन्छ प्लम्बिङ आजको गरेको को हो भन्दाखेरि हाम्रो दाइ, देख्नुभयो ल उनै हो मेरो दाइ है। आज उसैले सबै प्लम्बिङ गरेको थियो, एकदम खुसी छु। म सबै चेक पनि गरिसकेँ कहीँ यसले गम लाउन छुट्याएको छ कि भनेर है। अब गम लाउन छुट्याएको छ भने यहाँनिर पानी लिक हुन्छ नि त, भोलि बिहान केही भयो भने त म माथि आउँछ त्यो कुरा। सो त्यो कुरालाई अब नआउन दिनको लागि सबै मैले चेक जाँच गरेर ल ओके ठिक छ भनिसकेपछि अब हाम्रो यहाँ काम भइसक्यो होइन। अब यहाँनिर तलतिर देख्न सक्नुहुन्छ जुन हामीले जुन अघि प्वाल पारेको थियो नि 4 इन्ची, हो यहाँबाट यो प्वाल पारेर यहाँनिर आयौँ भनेपछि यहाँनिर यहाँदेखि यहाँसम्मको लगभग हजुरको कति पाइप लाग्यो भनेर पनि बुझ्न सक्नुहुन्छ। यदि यो धेरै लागेको भए हजुरको 7 फुट लाग्यो होला, लगभग 1 2 2 4 2 6 1 7, धेरै लागेको भए यहाँनिर हाम्रो 7 फुट पाइप लागेको छ। यानि कि पारी कता लाग्यो, पारी कतिवटा लाग्यो, धेरै लागेको भए 4 देखि 5वटा लागेको छ। यानि कि टोटल कतिवटा लाग्यो, 6वटा पाइप लाग्यो। मान्नु न यो टुक्रा बचेको छ, बचेको भनेको यही हो, यति हो। देख्नुभयो नि, पाइप एकदमै कम लाग्यो। पाइप र फिटिङ यसरी राख्दाखेरि एकदमै कम लाग्ने बित्तिकै के भयो, हजुरको कस्ट घट्यो नि, जसले गर्दा हजुरले घर बनाउँदाखेरि यति कुरा ख्याल गरेर बनाउनु होला। प्लस हजुरको टोइलेट एकै ठाउँ जस्तो सटाएर क्या, एउटै वालमा सटाएर बनाउनु भयो भने यतिको अलिकति कम पाइप लाग्ने बित्तिकै हजुरको कस्ट पनि कम लाग्छ, मिस्त्री चार्ज पनि कम लाग्छ, हरेक कुरा कम लाग्छ है। सो यसरी गर्नु होला गाइज। सो आजको लागि यति नै हुन्छ। सो अब कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला ताकि मेरो भिडियो सबैभन्दा पहिला हजुरकोमा पुगोस्। र गाइज यदि हजुरलाई वायरिङ प्लम्बिङ गराउनु छ भने हामीलाई सम्झिन सक्नुहुन्छ, मेरो कन्ट्याक्ट नम्बर जुन यो देखिरहेको छ हो यही हो। Thank you आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले एकदम हेरेर माया गरिदिनु भयो र एकदम यो मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु भयो, लाइक गरिदिनु भयो, सेयर गरिदिनु भएकोमा thank you so much.